यता यो नाग भर्खर नाग निस्केको ठाउँमा देखाउन चाहन्छु। यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस्, यहाँ निस्किन्छ है, फेरि ठङ्गै देला नि फेरि। यहाँ अघि जेसिबीले खन्दै गर्दा निस्केको होइन यहाँ? भाग्यो होइन, उहाँ छ, उहाँ यहाँ। यता बसेको थिएन, नचलाउ होला हौ। भर्खर यहाँ जेसिबीले खन्दै गर्दाखेरि चाहिँ यहाँ भर्खरै नाग निस्केपछि यो जेसिबी खन्ने कामहरू पनि बन्द गर्नुभएको भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। र यहाँ दर्शकवृन्द, एउटा अदृश्य शक्ति पनि हुन्छ भन्ने एउटा विश्वास छ जनमानसमा। र यहाँनिर एउटा शिला पत्थर भेटिएको छ, जहाँ चाहिँ सपनामा देखेको अरे अनि विपनामा आएर चाहिँ खनेर यहाँ खोज्दाखेरि भेटेको चाहिँ हामी स्वयं स्थलगत ठाउँमा आइपुगेर यहाँ धेरैजना आउनु भएको छ, हेरिराख्नु भएको छ। यता पनि धेरैजना आउनु भएको छ, हेरिराख्नु भएको छ है। र उहाँहरूसँग हामी सोध्नेछौँ कि यो वास्तवमै भगवान्को रूपमा यहाँ आउनु भएको हो त, र यो एउटा मात्रै भेटिएको हो कि अरू पनि छ त, हामी यो कुरा पनि बुझ्नेछौँ। र यो ठ्याक्कै यो चाहिँ इलामको माई खोला, एउटा माई नदी, कन्काई नदी, जहाँ चाहिँ यो माई खोला एउटा धार्मिक स्थल पनि हो र सबैले पूजापाठ गर्ने ठाउँ पनि हो। र यहाँ म सबै अब कसलाई जसलाई सोद्धा पनि हुन्छ होला नि है, म भर्खर आइपुगेँ है। सुरुमा यहाँ बुवा आउनुभएछ, बुवालाई सोधिहालेँ। नमस्कार बुवा, के नाम पऱ्यो हजुरको?
नमस्कार, मेरो छत्रबहादुर थापा।
छत्रबहादुर थापा। यो यहाँ चाहिँ यसरी चाहिँ शिला पत्थरहरू छ भनेर चाहिँ कसरी थाहा भयो नि?
यो त खै अब माथि जसबिरेबाट चाहिँ एकजना कार्कीकी छोरी प्रमिला कार्कीले आउनु भएको छ।
हजुर
त्यो अस्तिको दिन हामीले बेलुका थाहा पायौँ।
हजुर हजुर, अह
हामी पनि यहाँका स्थानीय हौँ। यसमा पनि हामीहरू आस्था लिएर बसिरहेको थियौँ हिजोसम्म।
हो हो हो,
अब उहाँले उत्पत्ति गराइदिनु भयो, हामीलाई खुसी लाग्यो।
ए हजुर
अब हाम्रो चाहिँ अस्ति हिजो हाम्रो बिहानभरि आएर हाम्रो उहाँसँग पनि बसेर छलफल गऱ्यौँ। उहाँले बकेका कुराहरू पनि हामीले पनि सुन्यौँ।
हजुर हजुर,
तर अब हाम्रो चाहिँ माग के थियो भने हामीहरू स्थानीय पनि हौँ, यहाँको आस्था लिएर पनि बसेका थियौँ। हामीले पोहोर साल पनि माथि देवी उत्पत्ति गरेका हौँ।
ए हजुर, ए
उहाँकै शाखा हुन् यिनी पनि। समग्रमा यिनीहरू चाहिँ अब वरिपरि छरिएर बसेका छन्, समग्रमा एउटै हुन्।
अह
तर हामीले चाहिँ अब के भएको थियो भने हामीसँग समन्वय गर्नुहोस्, तपाईँले यो एउटा शक्तिपीठ चाहिँ तपाईँले आफू खुसी शिला लिएर जान मिल्दैन, यसलाई विधिपूर्वक प्रक्रिया पुर्याएर लानुहोस्।
हजुर, अह हजुर
लान्छ के अरे देवी म जान्छु भनेर भन्नु भने हामी त्यसमा खुसी छौँ।
हजुर हजुर
उहाँले शान्ति पाउनुपर्छ, यो जग्गाको पनि सबै संरक्षण सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर,
उहाँलाई हामीले त्यति भनेर गइसकेपछि उहाँले चाहिँ अलिकति पावर चाहिँ लगाउनु भएछ भन्ने कुराहरू भयो।
अँ
सुरक्षा निकाय प्रशासनहरू गरेर गरिसकेपछि बिहान मेयर साहबसँग चाहिँ हामीसँग समन्वय भएको थियो।
हजुर,
म लैजा भन्दिनँ, तपाईँहरू स्थानीय बस्नुहोस्, उहाँ पनि बस्नुहोस् र तपाईँहरू दुईजना दुईतर्फी बसेर मिलाएर मात्रै यसको टुङ्गो गर्नुहोस् है भनेर चाहिँ नि उहाँले मेयर साहबले चाहिँ हामीलाई चाहिँ नि जानकारी गराइसक्नु भएको थियो।
ए
अब हामीले चाहिँ के भएको थियो भने उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ अनि हामी बसेर छलफल गर्छौँ भन्ने कुरो चाहिँ नि हामीले गऱ्यौँ।
अँ
तर उहाँहरूले चाहिँ नि अब एकलौटी मलाई दिएको हो, म लिएर जाने भन्ने कुरो ढिपी गर्नुभयो।
ए
त्यस पछाडि अब अलिकति कसले आदेश दियो, जेसिबी ल्याएर खन्न आँटे। जेसिबी ल्याइसकेपछि अहिले यहाँ नाग उत्पत्ति भए।
ए अँ, अहिले भर्खर यो टिनले छोपेको भन्ने कुरा सुन्यो।
हो, नाग उत्पत्ति भइसकेपछि नाग
ए ए देख्नुभयो? ए
उत्पत्ति एकछिन नाग उत्पत्ति भइसकेपछि त्यसपछि एकजना बहिनीलाई कम्पन दियो।
अब हजुर
हजुर,
उहाँले चाहिँ के भन्नुभयो भने म यो शिला यहाँबाट लान दिन्न भनेर चाहिँ नि उहाँले भन्नुभयो। यो उत्खनन नगर, यो हटाइहाल भनेर चाहिँ उहाँले चाहिँ नि अब झम्टिनु भयो। झम्टेपछि यसलाई स्थगित गरौँ भनेर चाहिँ हामीले उहाँलाई हटाइहाल्यौँ।
झम्टेर उहाँले त ढुङ्गै टिप्नुभयो।
ए अँ
तर यस विषयमा चाहिँ नि म चाहिँ के भन्छु भने समन्वय गरौँ, बसौँ।
त्यति गरेर चाहिँ
हामीले चाहिँ के भनेको छ भने 15 दिनको म्याद दिनुहोस्।
हजुर,
15 दिनमा 7 दिन पनि हुनसक्छ, 5 दिन पनि हुनसक्छ। हामीलाई के अरे समय दिनुहोस्, त्यस पछाडि तपाईँको पनि समाधान हुन्छ, हाम्रो पनि समाधान हुन्छ। तर प्रक्रिया विधिपूर्वक हामीले चाहिँ यसको समाधान गर्नुपर्छ भन्ने हाम्रो माग हो।
उहाँले चाहिँ साँच्चीकै सपनामा देखेर अनि यहाँ भोलिपल्ट आएर हेर्नुभयो, खोज्नुभयो हो?
त्यो हुनसक्छ, त्यो हो। तर त्यसको उहाँले चाहिँ के गर्नुभयो भने अब उहाँलाई शक्ति दियो, उहाँ आएर निकाल्नुभयो, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद होइन।
त्यो चाहिँ हो, उहाँ आफैले खन्नुभयो कि?
उहाँले अब मान्छे लिएर आउनु भएको थियो।
अरू मान्छे ल्याएर खनाउनु भयो, यहाँ खन भन्नुभयो,
ए ए हजुर, यो ठाउँमा चाहिँ यस्तो यस्तो छ। अँ
अनि
अनि उहाँहरूले
ए अँ
त्यस पछाडि हामीहरू हिजो आयौँ।
खन्न थाल्नुभयो।
हिजो आएपछि हामीहरू यहाँका स्थानीयवासी र उहाँ बसेर छलफल गऱ्यौँ।
हजुर
उहाँले ढिपी गर्नुभयो, म लान्छु, म सुरक्षित छुइनँ भनेर भन्नुभयो। ल सुरक्षित हामी पनि गर्छौँ, हामी पनि पहिले हामीले उतारेका धामी पनि ल्याउँछौँ, त्यसपछि तपाईँ पनि बस्नुहोस्।
हजुर,
उहाँले पनि सोधीखोजी गर्नुहुन्छ।
अँ अँ
निर्कुल कुरा के हो, उनको साइत समय तिथि मिति उनले भन्छन् होला नि त लानलाई, उनले भन्छन् अब यसलाई चाहिँ चोटपटक नलगाउनु भनेर भनेका छिन्। अब अहिले जेसिबी ल्यायो, जेसिबी ल्याएर खनेपछि त चोटपटक लाग्यो, मलाई दखल भयो, यो कार्य नगरौँ भन्ने कुरो हाम्रो माग हो।
ए हजुर, ए हजुर,
अब अझै पनि उहाँले अहिले सुन्दैछु 4 बजी चाहिँ लिएर जाने भनेर भन्नुहुन्छ। यो विडम्बना नहोस्, यो घटना नहोस्।
त्यस्तो नहोस्, त्यस्तो नहोस्, सल्लाहले होस् काम।
फेरि यहाँ जेसिबी यहाँबाट लाने कुराहरू
ए यहाँबाट लाने कुरा, ए त्यो त अब तपाईँहरूको आपसी छलफलको कुरा हो कि?
आफैले छलफल हो।
हजुर हजुर। अनि जस्तो अब यहाँ चाहिँ एउटा मात्रै भेटेको हो कि अरू पनि छन्?
हामीहरू यो एउटा मूल हो, यहाँ तिनवटा निकालेको छ, एउटा लिएर जानुभयो।
हजुर।
अहिले
एउटा लगिसकेको छ।
नागराजाले अहिले त्यही भन्यो नि, त्यो शिला पनि लिएर आया यहाँ राख्दै भनेर चाहिँ उनले हुकुम भइसक्यो अहिले।
ए भनेपछि यहाँबाट लानु नमिल्ने हो कि क्या?
यहाँबाट लान नमिल्ने हो, तर लानलाई चाहिँ नि
अर्को माताले भनिसक्नुभयो, उत्रेको माताले चाहिँ लानु हुँदैन भनिसक्नुभयो, नउत्रेको रहेछन् पहिले आएर देखाउने, सपना देख्ने चाहिँ नउत्रेकी, ऊ चाहिँ उत्रेकी माता रहेछन्, उनले चाहिँ
भनिसक्नुभयो नउत्रेकै उनलाई दियो कलश दिन बाँकी।
प्राथमिकता चाहिँ को पर्यो त?
हुँदैन भनेर ग्यारेन्टी गरिन्।
देखाउने पर्यो कि उत्रिसकेको माता पर्यो त? मेन प्राथमिकता माता चाहिँ को पर्यो?
उत्रिसके नै उत्रिसकेको होइन, उहाँलाई चाहिँ सपनामा दियो, तर उत्रिन बाँकी छ। उहाँलाई दियो कलश दिन बाँकी, दियो कलश दिन बाँकी छ, उहाँले पूर्ण रूप लिन बाँकी नै छ अहिले।
उहाँले त्यो बात चाहिँ लेखै छैन अरे, उहाँहरू नै भन्दै हुनुहुन्छ। अहिले हुँदैन भन्ने माता चाहिँ उत्रिवरी त्यो बाती लियोरी सबै गर्नुभएको। त्यसले गर्दाखेरि हामीले नि के मान्यता गर्छौँ, अलिअलि धामी आउँछ मलाई नि, हामीले मान्यता गर्छौँ त्यस्तो उत्रेकोलाई चाहिँ।
यो अहिले पछि अहिले
नउत्रेकोलाई किन मान्यता गर्दैनौँ भन्दाखेरि धेरै उतारेको छ हामीले यस्ता, उतार्दाखेरि त्यो नउत्रेकोले चाहिँ जे पायो त्यही भनिदिन्छ। सपना पनि धेरै देखेँ यस्तो र उस्तो भन्छ, अनि कहिले कहाँ पुगेँ कहिले कहाँ पुगेँ भन्छ, अनि कहिले भूत हुँ भन्छ, कहिले बोक्सी हुँ भन्छ, कहिले देवी हुँ भन्छ, कहिले म कुलै हुँ भन्छ, यी दुनियाँभर भन्छ। भरे अन्तिममा बल्ल बल्ल ठेगाना लगाएर त्यो बात दिएपछि अनि अर्थ भन्दैन, जुन उसलाई पहिले देउता आएको छ त्यही देउता बोल्छ, अनि त्यही मात्रै सत्य हुन्छ, ती अरू सबै असत्य हुन्छन्।
भन्दै बोल्छ।
हामीले यसरी धेरै उतारेको छौँ पनि र त्यो पहिले कच्चा उत्रेको मान्छेले चाहिँ हो त्यसरी देखाउँछ।
जस्तो गुरुबा मैले सोधिहालेँ,
जस्तो यो
हजुर हजुर,
तपाईँको कुरा काटेँ, अघि भन्नुभयो जुन नदेखाउनेले चाहिँ नउत्रेकोले चाहिँ पत्थर देखायो भन्नुभयो नि, यो शिला देखायो भन्नुभयो, उत्रेकोले चाहिँ नलानु भन्नुभयो होइन?
नउत्रेकोले देखायो।
तर मेन प्राथमिकता माता चाहिँ को हो त? देखाउने हो कि उत्रिसकेको माता चाहिँ प्राथमिकतामा पर्नुभयो त तपाईँहरूको नजरमा?
होइन, मैले भने नि त, नउत्रेको माता होस् धामी होस्, तिनीहरूको मेलो झनै झनै एउटै एउटै पर्छ माता र धामीको। त्यो धामी होस् माता होस्, नउत्रेकोले चाहिँ के गर्छ भने जे पनि भनिरहेको हुन्छ। अहिले एकजना मान्छेले मजाले सपना पनि त्यसरी देखिन्छ, नउत्रिन्छ, हामीले पनि देखेको,
तर उहाँले त शिला सत्य देखाउनु भएछ नि होइन? शिला त सत्य देखाउनु भयो नि,
शिला त सत्य
तर
सत्य
देखाएकै हो,
देखिन्छ। तर त्यहाँ हामी चाहिँ के गर्यो भने त्यहाँ गएर त्यसै गरी खन्न चाहिँ थालिएन।
देखायो नि होइन? त्यो उत्रेको माताले चाहिँ किन देखाउनु भएन यो पत्थर, यो शिला?
हजुर,
उत्रेको माताले चाहिँ किन देखाउनु भएन यो शिला?
होइन, उहाँले त यस्तो हो, अब के भने उहाँ अब यस्तो हो, देवी भनेको के हुन्छ भने त्यो अब आइपुगेपछि उहाँलाई चढेको होइन, आइपुगेपछि चढेको, त्योभन्दा अगाडि उहाँले चाहिँ अब त्यो देखाउने काम त गर्नु भएन, त्यो उहाँकै ठाउँमा छ। तर वास्तवमा यो सपना देख्ने र सपना भनेको सपनै हो नि त, सपना देख्ने कुरामा कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ, तर त्यो सपनामा देखेको मात्रै चाहिँ निर्णय हुँदैन। फेरि नउत्रेको मान्छे,
यो सत्य चाहिँ हो कि होइन त? सपना विपना जेसुकै होस्,
यो सत्य चाहिँ हो कि होइन त?
सत्य चाहिँ हो कि होइन सपनामा देखेको चाहिँ?
होइन होइन, यसो सपना नै देखियो, माताहरूले पनि भनिसके होइन
अनि यहाँ अलिकति अड्कलो थापे जस्तो लाग्यो हामीले, साधारण हामी त यहाँको बासिन्दा होइन
होइन,
म बोल्न चाहन्छु कि यो सत्य हो होइन भन्दाखेरि पनि यो के भयो भन्दाखेरि नि, हामी पनि स्थानीयवासी बसेर हिजो के छलफल भयो भने हामी लानु दिने नै भन्ने कुरो आयो।
होइन?
सुन्नुहोस् है, हामी आएर यहाँ जेसिबी आइवरी यहाँनिर उत्खनन गर्ने कार्य पनि सुरु भइसकेको, तर सुरु गर्ने बेलामा यहाँनिर नाक निक्ल्यो।
अघि बिहान मै भन्दै थिएँ।
सुन्नुहोस् है, नाक निक्ल्यो। नाक निक्लेपछि खालि त्यो यो उयसको उयसमा मात्रै चेनमै मात्रै पस्ने होइन। चेनमा पसेपछि हामी त मूर्ख मान्छे हो, हामीले जे देख्यो त्यही सत्य बोल्ने हो।
हो त,
अनि त्यो देख्दाखेरि चाहिँ के भयो भन्दाखेरि एकैछिनमा एकजना माता उठेर मलाई नलैजा, मलाई यहाँनिर नलैजा भन्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ हामीलाई के भयो भने हामी पनि स्थानीयलाई त्यो यहाँदेखि कहाँ राम्रो हुन्छ त्यही जाओस् भन्ने कुरो, हामीलाई यहाँदेखि उठाएर नलैजा नगर भन्ने होइन। तर यो अब हाम्रो देवी यो खोलानाला हाम्रो देवी देवताहरू चाहिँ जहाँ बस्नु चाहनुहुन्छ उहाँलाई राख्ने हो।
मै राख्नु हो।
तर यसलाई पनि गर्ने कि के छ भन्दा देवी देवताहरू त अहिले के भन्छ बाहुनले त पत्ता लगाउनु सक्दैन, यसको लागि त धामी झाँक्री लाउनु पर्यो होइन, तान्त्रिक चाहियो।
तान्त्रिक चाहियो
अनि तान्त्रिक राख्नु लागि हामी एक दिन सबै हामी यत्रो दिन त बस्यो, एक दिन बसेर एउटा धामी झाँक्री लगाउँ।
हो, हाम्रो पनि माग त्यही हो।
धामी झाँक्री लाउँदाखेरि त देवीमाथि त चढ्नुहुन्छ नि त, देवी त चढ्नुहुन्छ, चढेपछि उहाँले बग्नुहुन्छ, बगिसकेपछि चाहिँ उहाँलाई कहाँ जानु मन छ, यो हिजो उत्खनन गर्दाखेरि किन यसरी साप निक्ल्यो, किन तपाईँमा के चिज चाहिँ पुगेन, के चिज नपुग्दाखेरि चाहिँ हिजो खन्दा खन्दै त्यो अवरोध भयो, त्यो कुरा बुझौँ भन्ने किसिमले चाहिँ हामी यसरी स्थानीय बसेर
साँप चाहिँ खन्दाखेरि निक्लेको
स्थगित गरियो हिजो, स्थगित गरी स्थगित गरियो हिजो।
खन्दा खन्दै निक्लेको। त्योभन्दा अगाडि साँप चाहिँ नाग देउतै हो या के हो त्यो चाहिँ अब हामी चाहिँ अन्धविश्वास गर्ने, हामी साँप भए पनि
नागै हो, सर्प भए पनि नागै हो, हामी सबै
खोलामा बस्ने त्यो बामहरू हुन्छ नि,
होइन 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 साँपै हो,
बाम होइन है, माछा होइन है, सर्प हो है।
नामै हो, नामै हो।
साँप हो।
सर्प चाहिँ फेरि हामी चाहिँ नाग भनेपछि त फुटेला मात्रै मान्दैनौँ, भए जति सर्प सबै नाग हो नि।
फेरि त्यो उत्खनन एउटा कुरा
यो चाहिँ हाम्रो शास्त्रले भन्छ।
विचार गर्नुहोस्, तिनचोटि यहाँदेखि निकाल्दाखेरि सर्प त्यहाँ देख्यो सबैले, नभए त नदेख्नु पर्ने हो नि।
हो, हामीले देखेको सलसली सर्प निक्लेको यहाँ आएर
त्यो टायर मुनिको त साप सबै यता
यहाँ शक्ति
कोट्याइसक्छ अनि फेरि त्यो सर्प उँभै
उयो हुन्थ्यो नि, तर त्यहाँभित्र
छ होइन, यो
जान्छ फेरि।
बस्यो त्यो टायरभित्र।
शक्तिलाई नमारौँ, हामीले वाद विवाद नगरौँ।
त्यो एउटा शक्ति रहेछ भन्ने कुरा हामीले नि विश्वास गऱ्यौँ, उहाँ माताहरूलाई नै हामीले विश्वास गऱ्यौँ, सबैले विश्वास गरेर हामी यो यत्रो दिनदेखि यहीँ छौँ होइन।
अनि यो असत्य होइन, सर्प भएपछि ठुलो विश्वास भयो, किन देवी थानमा सर्प हुन्छ।
विश्वास चाहिँ हामीलाई पनि छ र यसलाई के गर्दा सरल हुन्छ भन्ने किसिमले हामी स्थानीय बसेर सल्लाह गरेर यसलाई धामी झाँक्री राखेर एकचोटि उयो गरेर के चिज गर्दा
भनेपछि यहाँ धामी झाँक्री राखेर ठुलै पूजा गरेर
एउटा होइन चिन्ता जस्तो बस्ने।
अनि के उहाँ माताहरूको यस्तो छ कुरा,
पूजा होइन कि अब मेरो अन्तिम निर्णय उहाँले मान्नुहुन्छ हुन्न।
अघि उहाँ माताले भनेको सुनेको मैले, दुईवटी माताले पहिलाको माता यहाँ आएर फेरि त्यो दुईजनाले गफ गरे, दुईजनाले गफ गर्दाखेरि यो देख्ने सपना देख्ने माताले तिमीलाई
हामीले 15 दिनको म्याद मागेका छौँ। हाम्रो जुन हामीले भनेको छ 15 दिनको म्याद मागेका छौँ। 15 दिनको म्यादमा अगाडि पनि हुनसक्छ होइन, त्यतिन्जेलमा आएर म निर्कुल गर्छु यसको।
होइन, म्याद चाहिँ किन माग्नु र हो भने आजको राति नै गर्नुपर्छ
मैले बोलाएको नि हौ चेली भन्यो,
ए बाबा मान्छे यहाँ छैन नि त, मान्छे यहाँ छैन।
नि होइन? देउता ठुलो हो कि हामी ठुलो हो त?
एउटा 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 यो विषयमा उयो गर्नु,
देउता हो भने आज गर्नु पर्यो। हामी त केही
बोलाएकै हो भनेपछि
यो कुरामा नि,
जान्दैनौँ नि त होइन?
अनि
यो कुरामा छलफल गर्नुभन्दा पनि
हामी कोही बाँध्न मिल्दैन, हामी बाँध्नु पनि हुँदैन।
हो
यो आजको आजै गर्नु भन्दाखेरि
भगवान् हो भने हामी यहीँ स्थापना गरौँ न त।
यस्तो हो कि मान्छे ताप्लेजुङ छ होइन,
हो
अब मान्छे ताप्लेजुङ छ भने अर्को खोज्नु पर्यो, विकल्प खोज्नु पर्यो।
छ, उसैले खोज्ने नै उसैले हो
हामी चाहिँ भात खाएर अगाएर बसेर हुन्छ, देउतालाई त्यस्तो हेला गर्ने त होइन नि त।
होइन। त्यो हामीले पहिले निकाल्दाखेरि दुई महिनाको म्याद हामीले मागेर चाहिँ नै गरेको थियो।
यो साक्षात हो भने सुन्नु सुन्नु होइन, हामी पनि एउटै हो, तपाईँ म एउटै हो।
देवीसँग 2 महिनाको म्याद मागेर हामीले 2 महिना पछाडि देवी उतारेको हो।
हामी देवी देवता मानेर हामी अगाडि बढेकै मान्छे हो होइन?
हामीले यसमा 15 दिनको म्याद मागेको छ होइन।
त्यो म्याद माग्ने भनेको चाहिँ सरकारले बजेट छुट्या जस्तो कुरा गर्नु भएन,
होइन, त्यो देवी
यो एउटा कुरो
कसैले केही छुट्या जस्तो कुरा गर्नु
पैसा 2
देवताहरूसँग
भएन।
सुन्नुहोस् है, यहाँ हाम्रो
वर्ष बाँचे भएर मात्रै माताहरूको
देवी देवतालाई हामीले बक्साएर माग्ने हो क्या
इलाममा हजुरहरूलाई नै थाहा होला होइन।
ल यहाँ सुन्नु है त, ठिक छ होइन?
ए मेरो कुरा सुन्नुहोस्, 2 मिनटमा सक्छु कि म।
तपाईँको कुरा सही छ, तपाईँको नि सही छ, मेरो पनि सही हुनुपर्छ।
सुन्नुहोस् है दाजु, म एउटा कुरा भन्छु,
यो नानी भनेको बिचरा उसको घरमा दुईटा छोरी होइन,
होइन। अब जो इच्छा उहाँहरूले हामीले भन्ने कुरा हामीले बोल्यौँ, अब
हजुर
त्यो बाउ बिचरा पीडित, आमा पीडित, दुईटाको घरमा चाहिँ साँच्चै भन्यो भने हामीले देखेको कुरा गरेको है, असत्य कुरा गरिँदैन।
तपाईँको जो इच्छा गर्नु।
माई भगवती हाम्रै हो, देवी थान हाम्रै हो, तपाईँ हामी हाम्रै हो।
हो हो
भोलि यहीँ स्थापना भयो भने हामीले नै पूजा गर्ने ठाउँ हाम्रै हो। सबै धर्मशास्त्र मान्ने मानिसहरू आउने ठाउँ यही हो, त्यसमा हामी विकल्प छैन होइन, हामीले मान्छौँ त्यो कुरालाई।
हजुर।
तर यदि सत्यतै हो भने त्यो मातालाई 15 दिनपछि राख्दाखेरि केही भयो भने जिम्मा लिने को त हो? हामी कुरा मिठास गर्छौँ नि, तर उसलाई परेको पीडा के छ त? त्यो चाहिँ बुझ्नु पर्यो नि त।
भनेपछि अरू अरू माता भएर
उसलाई चाहिँ सोध्नुपर्छ, 15
अनि यो
अरू
दिन हो, महिना दिन हो, 6 महिना हो, आज हो, लु सोधौँ न त उसलाई राखेर
होइन उसले पनि त
मैले
अनि गरौँ।
अहिलेको मातालाई पनि त्यस्तो हो भने के गर्ने त? ऊ मात्रै माता हुन् दुईजना, अनि जिम्मेवारी त कोही हुँदैन, जिम्मेवारी कोही हुँदैन, किनभने उहाँहरू माताले बुझ्नु पऱ्यो नि त।
होइन, मातासँग त हाम्रो के लाग्यो र? तपाईँ पनि देवी, तपाईँ होइन होइन, बुझेर बुझ्ने कुरा छ भने चाहिँ बुझ्ला
यो त माताहरूले भनिसके
यो विवादको कुरै छैन, वास्तवमा विवादको कुरै छैन क्या
होइन?
छैन छैन,
यो।
होइन, विवाद त ल्याउनै हुँदैन नि।
सुन्नुहोस् है, विवादको कुरै छैन क्या। तपाईँहरू बोलेको नि यो कुरो यो बिना अर्थ हो। किन भन्दाखेरि कहाँबाट यो ठिक हुन्छ त्यही चिजले गरौँ न। हामी त डराएको मान्छे हो नि त। किन डराएको भन्दा हिजो यही बाढीले सबै यो ठाउँ लगेको,
होइन, 15 दिनपछि भन्दा चाहिँ नि सुन्नु सुन्नु दाइ, 15 दिनपछि भन्दा चाहिँ किन राख्नु त?
यहाँ तल कति धेरै घर लग्यो होइन,
15 दिनपछि चाहिँ
सबै ठाउँ लगेको, यस्तो चिज फेरि भोलि नहोस् है भन्ने
27 घर बगाएको
होइन, यो ठाउँ हाम्रै हो त।
किसिम चाहिँ हामी त डराएको छौँ नि त हिजो।
हामी चाहिँ बसेको त्यो बाढी आउँदा
हामीले चाहिँ यहाँको देवी लगेर हाम्रा घरमा राखेर हामी सुतौँ भनेको त होइन नि त।
अनि यो चाहिँ हामीलाई पनि के चाहना छ भन्दा राम्रो होस्, यसलाई लाँदाखेरि पनि यसलाई पूजापाठ गरेर हुन्छ, के गरेर हुन्छ, लैजाउँ, भोलि लैजाउँ, पर्सि लैजाउँ, केही हुँदैन।
हो, त्यही हो। आज सोद्धा के हुन्छ त? लु आजै सोधौँ न त होइन, आजको यहाँको आजै सोधौँ न त,
अनि आजै
सोधौँ न त,
के छ?
सोद्धाखेरि हामीलाई सोध्नु, म भन्छु लु भन्नुहोस् त, यस्तो हो भने हामीले के भन्ने भने नि, अब देवी भन्ने चिज त अब हामी सबै चोखो छौँ भन्ने छैन।
ल आजै सोधौँ न त, निकालौँ न त।
सुन्नुहोस् है, देवी भन्ने चिजलाई चोखो,
गुरुहरूले सोध्ने होला, हामीले सोधेर हुँदैन होला
होइन,
देवी भन्ने चिज
होइन।
हो त,
देवीलाई त अलि चोखो मनले नै गर्नुपर्ने हुन्छ। अब अहिलेको अहिले गरौँ भन्ने कुरो पनि मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ होइन, जहाँसम्म मूर्खतै जस्तो लाग्छ। यसलाई टाइम निकालेर होइन, माताहरूसँग पनि मैले अहिले छलफल गर्दाखेरि माताहरूले के भन्नुभयो भने हामी पहिला चिन्तै बसौँ, चिन्तै बसौँ, चिन्ता बसेपछि हामी माथि माता चढ्नुहुन्छ, उहाँ चढेपछि हामीबाट सबै कुरा प्रष्ट
हो त्यो गरौँ।
एक दुईजना धामीको भयो भर नपरौँ, यहाँ किन पक्ष कुरा आयो नि त।
भइहाल्छ। सुन्नुहोस् है, प्रष्ट नै हुन्छ। प्रष्ट हुन्छ भनेपछि हामी किन यो दुईटा त्यो विवादै छैन क्या सर,
धेरैजनाले
हो कि 15 दिन चाहिँ किन राख्नु त भन्नु त एउटा उदाहरण।
दुईटा विवादै छैन त्यो होइन। दुईजनाले एकजनाले बोले पनि यो विवादै छैन कि आजभोलि यहाँ हाम्रो गाउँघरका
पक्षपात कसो खोज्छ कि
अलिक छिटै गर्नु नि त त्यसो भए।
अलिकति छिटै गर्दा हुन्छ, यो केही उयो छैन,
छिटै गरौँ न, के रहेछ?
हजुर अह
विवादै छैन। अनि यहाँ चाहिँ के भयो भने अब एकजना आउनुहुन्छ, उहाँले के बोल्नुहुन्छ कसो बोल्नु, हामी बोल्छौँ, यसलाई कहाँबाट हुन्छ के गरेर हुन्छ छिटो गरौँ, तर आजकै आजै गरौँ भने त्यो नि मूर्खता है।
किनभने देवी भन्ने चिज हो कि
होइन, देवी स्थानमा हामी 3 दिन चाहिँ माता आएर यहाँ खटिराखेको अवस्था छ।
उहाँले भन्नु खोज्नु भएको
अब 15 दिन खटाउँदा केही भयो भने चाहिँ जिम्मा लिनु पर्यो नि त कि चाहिँ।
होइन, एउटा कुरा नि हामीले नि सामाजिक सञ्जालमा हेरिरहेको थियौँ, जो माताले पत्थर देखाउनु भयो उहाँले त देखाएको मात्र हो नि त, लान्छु भनेर त आउनु भएको होइन होला नि।
लान्छु भनेको त छैन नि त उसले त। यहाँको सामाजिक व्यक्तित्वहरू बसौँ, सबै बसौँ, मिडिया बसौँ, यहाँ के गर्ने त भन्ने कुरा निकालौँ न त।
माताले लान्छु नै लान्छु भनेको छैन, राम्ररी संरक्षण गर्नुहुन्छ भने उहाँ सपना देख्ने माताले पनि राम्ररी संरक्षण गर्नुहुन्छ भने यही छोड्छु चेली भनेर उसको चेलीलाई पनि भनिसक्नुभयो।
भनेपछि त्यसो भन्नुभएको छ, छोड्छु भन्नुभएको छ, संरक्षण
भन्नुभएको उनीहरूले भनेको। अरू मान्छे किन लान
भन्नुभएको छ?
कुरा के आयो भने नि माताले
हिजो
राख्नु सक्नुहुन्छ, चोखो चोखो राख्नुहुन्छ भने छोड्नु पनि तयार छु, तर यसलाई चाहिँ एकदम चोखो चाहियो
किन देख्नु भएन यो माताले? आज उहाँको माताले देख्दै हुनुहुन्छ।
भनेपछि लाने योजना पनि रहेछ नि त माताको त। जसले सपना देख्यो उहाँले त लाने योजना पनि गर्नुभएको रहेछ।
कसैले मानेन भने लानु त पर्यो नि त, हामी लानै आएको।
होइन भने त लान्छु भन्नु,
नमान्ने मान्छे हुँदाखेरि
लाने योजना गरेर एउटा देवीजी उहाँ पुर्याएर घरमा राखिसकेको छ।
लु भन्नुहोस्,
अनि अहिलेको माताले त्यो तुरुन्तै यहाँ ल्याइदेऊ भन्नुभयो।
15 दिनमा चाहिँ सञ्जाल भोलि हामीले अप्ठ्यारोमा पर्छौँ नि त,
अहिले उत्रिने माता अहिले भरे आएर काम माताले
एउटा कुरो हामी
अप्ठ्यारोमा पर्ने कसैले बोल्नु हुँदैन,
राख्नुहोस्, हुँदैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी जसरी पनि यसलाई उ गर्छौँ।
हाम्रै ठाउँ हो, होइन होइन, हामी व्यक्तिलाई नदिने, यहाँ भएका माता होइन, यहाँ भएका गुरुहरू बसेर छानबिन गर्नुहोस् न त, अनि त्यसपछि कहाँ के गर्ने, हामी सबै लाग्छौँ नि त भन्ने कुरा हाम्रो हो।
कहाँ के गर्ने हो?
निस्वार्थ रूपले सोच्नुपर्छ कि यो चिज चाहिँ के भन्दाखेरि नि अब कसैको यो स्वार्थ लिएर यो छैन होइन।
निस्वार्थ रूपले लाग्ने हो।
यसलाई चाहिँ हामीले भने नि चिन्ता बसेपछि यो सर्लङ्गै हुन्छ क्या सर। यो जसले मान्छ नि धामी झाँक्री जसले मान्छ नि उनीहरूले यो कुरालाई सत्य यो यही कुरा ठिक हो भन्छ कि जसले धामी झाँक्री मान्दैन भने देवी पनि मान्दैन।
दुई चारजना झाँक्री राम्रो राम्रो खालको ल्याएर राखौँ, अनि त्यहाँदेखि अरू के के गर्ने काम गरौँ, अनि उठाउने नउठाउने त्यति बेला
र तर जसले मान्छ नि धामी झाँक्री जो देवी देवता मान्छ नि उसले यो कुरा बुझ्छ। भोलि चिन्ता बसेको प्रष्टै हुन्छ, प्रष्ट भएपछि यो जे उहाँलाई जे मन छ त्यही निष्कर्षमा पुग्छ।
त्यसो भए कसरी चाहिँ समस्याको समाधान
अब कसरी चाहिँ यो गर्ने हो त? यो
यसलाई भरिसके होइन, हामी स्थानीयवासीहरू सबै मिलेर एउटा के कुरो भयो भने यसलाई एकचोटि चिन्ता राखौँ। चिन्ता राखेपछि चिन्ता
अलिक छिटो गर्नु पर्यो।
होइन, आज सम्भव हुन्छ भने आजै राख्नुपर्छ, किनभने यो त आलो तातो हो नि त।
राखौँ, आज भोलि जहिले हुन्छ। अनि चिन्ता राखौँ, चिन्ता राखेपछि देवी त चढ्छ, यो त सबै हामीले देखेकै हो होइन। देवी चढेपछि देवीले के भन्नुहुन्छ, तपाईँलाई के भएर के हामी मान मर्यादा के पुगेन कसो पुगेन हामी सोध्छौँ। सोद्धाखेरि मलाई यहाँ बस्नु मन लागेको छैन, मलाई एउटा चोखो ठाउँमा स्थापना गर्नु भने हामी त्यही ठाउँमा पूजापाठ गरेर त्यो ठाउँमा स्थापना गर्छौँ भन्ने कुरो हो, कुनै ठुलो कुरै छैन,
लैजा भनेछन् भने लैजाउँ ल, नभए राखौँ ल।
भइगयो त नि। तर यो चाहिँ अलिक छिटै गर्नुपर्ने उहाँको कुरा
त्यही हो कुरो।
होइन, हो
होइन,
पनि यो जायजै हो,
छिटै छिटै गर्नुपर्छ।
हाम्रो चाहिँ कुरो
किनभने आलै छ नि त होइन।
हो।
छिटै हुन्छ, छिटै हुन्छ।
आलै हो, आजै भरिसके गर्नुहोस्, यहाँबाट राख्ने अथवा हामीले लाने।
हो है, ठिक छ। यहाँ म सबैजनाको कुरा गरेँ र हामी मातालाई पनि भेट्छौँ भने म एकैछिन ल हुन्छ। म यहाँ छोपेर राख्नु भएको छ। म एकछिन माताजीसँग पनि कुरा गर्छु ल। हाम्रो माताजी कता हुनुहुन्छ? कताबाट जाउँ? कता पो हुनुहुन्छ हाम्रो माताजी कता पो हुनुहुन्छ?
खोइ माता कहाँ हुनु?
म यहाँ आइरहेको छु। हाम्रो माताजी कता पो हुनुहुन्छ?
उहाँ
ए हो, सपनामा देख्नुहुने माताजीलाई भेट्नु चाहे। कता हो?
यता बस्नु।
हुन्छ हुन्छ, हो बुवा एकछिन म माताजीसँग एकछिन कुरा गर्छु ल बुवा।
ल यसो नबोल्नु न, उहाँसँग इन्टरभ्यू लिनुहुन्छ कि
एकैछिन ल बुवा। हुन्छ बुवा, ल यता यतिकोमा ल।
उहाँ चाहिँ उत्रिनु आँट्नु भएको, उहाँले चाहिँ देख्नु भएको है।
हजुर, ए हो, ल ल माताजीलाई नमस्कार होइन। राति हजुर, यो कसरी चाहिँ यहाँनिर यति धेरै चाहिँ देवी देवताहरू छन् भन्ने कुरा चाहिँ थाहा पाउनुभयो हजुरले चाहिँ?
मलाई चाहिँ होइन सत्य सपनामै दिएर म यहाँसम्म आएको हो हजुर होइन।
हजुर, यहाँ आउँदा एक्लै आउनुभयो?
अनि त्यसरी यहाँ म परिवारैसँग आएको हो।
ए हजुर हजुर,
अनि त्यसरी बाबा मम्मीसँग आएको हो। अनि त्यसरी यहाँनिर ठ्याक्कै मलाई सम्म ठाउँ देखाएको थियो। अनि त्यसरी थोरै चर्केको ठाउँ देखाएको थियो।
हजुर।
अनि त्यही ठाउँ देखेँ मैले सपनामा जहाँ देखेको जस्तै देखेँ होइन।
अब यो त्यो पत्थर त जमिनको निकै मुनि रहेछ,
निकै मुनि थियो, निकै मुनि थियो। हामीले कति खन्दा पनि एउटा पत्थर धरी निस्केन।
निस्केन।
अनि त्यस पछाडि अब अनि खन्दै खन्दै गए पछाडि मैले निकालेँ। अनि त्यस पछाडि निकालेँ, म निकै ठुलो थियो। अनि त्यस पछाडि पत्रकारहरू ज्यूहरू आउनुभएछ र त्यो भाइरल भएछ हजुर।
हजुर।
अब त्यही हो। अनि मैले चाहिँ अब सबै हजुर
अनि यो त अब एउटा यस्तो नि त चासोको विषय हुन्छ नि, किनभने सपनामा त्यो ठाउँमा मैले सपना देखेँ बिहान बिर्सिजान्छु, थाहा हुँदैन होइन। अब तपाईँले सपनामा देख्नुभयो अनि आएर त्यो ठाउँ हेर्नुभयो, त्यहाँ भेट्नुभयो भने चाहिँ जसलाई पनि चासो रहन्छ नि त होइन, केही न केही त होला भन्ने हुन्छ नि त होइन।
कति समय? हजुर हजुर।
अनि अब यो लामो कुरा नगरौँ, सबै कुरा त तपाईँहरूले अब मिडियाबाट थाहा पाइहाल्नुभयो। अब म चाहिँ स्थानीयवासीले जिम्मा लिइदिनुहोस्, म चाहिँ अब जान्छु, यति नै भन्छु म चाहिँ।
भनेपछि यो अनि यतिकै चाहिँ छोड्नु भएन होला, यसलाई पनि त संरक्षण त चाहिन्छ होला।
हजुर, अब मलाई चाहिँ मेरो कर्तव्य मैले निभाएँ। अब उहाँहरूले भनेअनुसार चाहिँ यहीँनिर अब हामी राम्रोसँग गर्छौँ, हामी संरक्षण गर्छौँ होइन, मानमर्यादा गरेर राख्छौँ, आफ्नो मुन्दुम पुरा गर्छौँ भने भन्नुहुन्छ भने म त खुसी छु।
हजुर।
म त कसैलाई दुश्मन गरेर चाहिँ लाग्दिनँ, त्यही हो मेरो भनाइ चाहिँ।
हो, ए हो, एकदम एकदम राम्रो, एकदम राम्रो।
जस्तो मैले सोध्न चाहेँ, त्यो पत्थरमा विशेष खास चाहिँ के छ?
हजुर।
न आकृति छ न के छ?
आकृति छ, साइडमा आकृति छ, हेर्नुहोस् त।
आकृति छ? के को
हजुर,
ए हो,
आकृति छ?
त्यहाँनिर पाइलाको आकृति छ, हेर्नुहोस् त।
पाइलाको आकृति छ।
हजुर,
त्यो ढुङ्गाले, त्यो बलुवाले हानेर, बाढी पहिरोले हानेर बनेको कतै त्यो ढुङ्गातिर तपाईँकै पछाडिपट्टि नि त ढुङ्गाहरूको आकृतिहरू छ, त्यसलाई पनि त मान्न सकिन्छ नि त।
हेर्नु न, सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास हो होइन। कलियुगमा भगवानै आउँदैन भन्छन्, तर अहिले पनि शिलापत्थरहरू होइन, अब मठ मन्दिरहरू छन् होइन, कति शक्ति देखाएका पनि छन्, आँखैले पनि देखिएका छ।
हजुर, हो, छ छ छ। हजुर।
विश्वास र आस्था नै त हो नि होइन। त्यही भएर अब
यो चाहिँ जस्तो हजुरले देख्नुभयो नि, यो चाहिँ कुन देवी देउराली अब भनिन्छ नि होइन, पाथिभरा?
यो चाहिँ पञ्चकन्या भनेर नै मलाई देखाएको हो।
ए पञ्चकन्या भनेपछि यहाँ कति पञ्चकन्यामा त कति पाँचवटै भेटिया हो?
हजुर, पाँच, हजुर, पाँच बहिनी। हजुर,
कति समय चाहिँ खनेपछि चाहिँ भेट्नुभयो?
निकै समय, लगभग 1 घन्टै खन्यौँ होला हामीले।
एक घन्टै खन्नुभयो एकदम कन्फिडेन्टको साथ यहीँ छ भनेर
हजुर हजुर हजुर, त्यही त, यहीँ छ भनेर के त्यो विश्वास थियो।
एक घन्टा खन्नै भयो।
हजुर, केही पनि थिएन क्या त्यति बेरसम्म पनि, केही पनि थिएन।
जस्तो यहाँ त अहिले त विवाद चल्नु थालेछ नि तपाईँहरू बिच होइन, लाने र नलाने बिच।
लाने नलाने।
त्यही त, मैले चाहिँ विवाद गरेको होइन होइन, म चाहिँ खुसी छु होइन, सबैलाई खुसी बनाएर नै त म अब लग्ने हो होइन, सबैलाई दुःख बनाएर म खोज्ने चाहिँ होइन।
हजुर।
म चाहिँ अब स्थानीयको कुरा सुन्छु, हिजो पनि भने, अस्ति पनि भने होइन।
यदि उहाँहरूले राम्रोसँगले यहाँ व्यवस्थित तरिकाले संरक्षण गर्नुहुन्छ भने त्यसमा खुसी हुनुहुन्छ?
गर्नुहुन्छ भने त म त खुसी हो। हजुर, हुन्छ, हजुर, खुसी छु।
हजुरको देउताले सपनाले चाहिँ के भन्छ?
मलाई चाहिँ यहाँनिर फोहोर मैला भयो, त्यही भएर मैले चाहिँ अब यहाँ बस्न चाहिनँ, मलाई चाहिँ लगेर पूजापाठ गर, मानमनिदो गर नै भन्नुभएको मलाई चाहिँ।
ए अलि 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 राम्रो ठाउँमा होइन, अलि सफा ठाउँमा।
हजुर, अब मेरो पितृपुर्खा बसेकै अब घर छ होइन, त्यहीँनिर मैले चाहिँ अब मेरो अब स्थायी पूजा त्यहीँ गर्दैछु, मैले सानो मन्दिर बनाएर होइन।
हजुर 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 हजुर।
अनि त्यहीँनिर त्यो घरभित्रै मैले अब पाठ पूजा गर्नलाई सानो मन्दिर बनाएको हो। अनि त्यहीँनिर मलाई चाहिँ यो घर सारेर म चाहिँ अब यहीँ बसी त हालेँ, अब मलाई यहीँनिर मन्दिर बनाएर थापना गर्नु यो लगेर भन्दै भनेको थियो क्या, शिला लगेर भन्नुभएको थियो।
तर यहाँ पुरानो माताले त नलानु भन्दै हुनुहुन्छ अरे नि।
त्यही हो, त्यही त।
योभन्दा अगाडि यहाँ यस्तो देवी यस्तो चाहिँ पञ्चकन्याहरू चाहिँ छन् भन्ने चाहिँ कसैलाई थाहा थिएन, तपाईँले सपनामा देख्नुभयो?
खोइ अब अरूले अरू आएर भनेअनुसार चाहिँ आहुति दिएको पनि भन्नुभएको छ, आहुति दिएर मात्रै तिमीले देखायो पनि भन्नुभएको छ, तिमीलाई देखाएको नभए त नदेखेको नि, तिमीले देख्न सक्दैन थियौ पनि भन्नुभएको छ होइन।
हजुर। ए
अनि कसैले चाहिँ अब पाठ पूजा गरेर अघि बहिनीले पनि होइन, उसले नलगाऊ भनेन बिचरा, ऊ पनि अब कलिलै होला होइन, म अलिअलि खेल्दै गरेको मात्रै होला, उसलाई चाहिँ नदोष दिनु बिचरा होइन, मेन्टलमा अलिक होइन हुन्छ नि त।
हजुर हजुर हजुर
अनि त्यस पछाडि मलाई चाहिँ पाठ पूजा गरेर भन्दै भनेको छ उसले, पाठ पूजा चाहिँ दे भनेको छ, अब पञ्चमीसम्ममा चाहिँ पाठ पूजा दे।
हजुर। ए ओहो। भनेपछि अब तपाईँलाई सपनामा यो ठाउँमा छु भनेर देखाइसकेपछि अब तपाईँले त पाठपूजा त गर्नै पर्ने हुन्छ होला होइन? अब जहीँ राखे पनि यहीँ राखे पनि ल यहीँ सुरक्षित तरिकाले राखे पनि तपाईँ त आएर पाठपूजा गर्नुपर्ने हुन्छ होला।
हजुर, अब हजुर, अब मैले अब छिचिदुर चाहिँ गर्दिनँ, पाठ पूजा त मैले गर्छु, तर म जिम्मा चाहिँ लिँदिनँ। हजुर, जिम्मा चाहिँ म लिँदिनँ, किनभने स्थानीयले मान्नु नै भएन नि त, अब कसरी जिम्मा लिनु त, नभए त मैले लग्छु भनेकै हो।
ए र तपाईँले त अब सपनामा देखेको कुरो शिला हो होइन, म अब सुटुकै लान्छु होइन, नत्र त कसलाई के थाहा भयो यहाँदेखि अरू यहाँ थुप्रै छ त खोलामा त यस्तो ढुङ्गाहरू त कति छ कति छ होइन।
हजुर, हो नि,
जब तपाईँले सपनामा देख्नुभयो, आउनुभयो, खन्नुभयो, हेर्नुभयो, देख्नुभयो अनि सोच्नुभयो अब यसलाई म मेरै घरमा लगेर सुरक्षितसँगले राख्छु, एउटा जसले पनि सोचिन्छ यो कुरा त होइन।
जस्ताको जस्तै देख्यो होइन। हजुर हजुर हजुर, होइन, मैले पनि अब सबैलाई राम्रो होस् है भनेको होइन। अब कमेन्टहरूमा नराम्रो कमेन्ट नगरिदिनु होला होइन।
अँ अँ
भगवान्लाई चाहिने भनेको फुल र आफ्नो मन मात्र हो है, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला। भोलिको दिनमा के थाहा र होइन, सबैको परिवार हुन्छन्, सबै नेपाली नै त हो नि, नेपाली नै नेपालको, नेपालीकै चाहिँ खेदो चाहिँ नखनिदिनु होला, खुट्टा नतानिदिनु होला, म चाहिँ त्यही भन्छु होइन।
हो हजुर। अँ
त्यही हो, म त भगवान्लाई त फुल र मन भए हुन्छ जस्तो लाग्छ, एउटा आस्था र विश्वास मात्र हो।
आस्था र विश्वास मात्र है। हुन्छ, के नाम भन्नुभयो हजुरको?
प्रमिला कार्की। हजुर, कार्की।
पर्मिला कार्की है। तपाईँ चाहिँ योभन्दा पहिला पनि
त्यस्तो गर्नुभएको होइन क्या, नराम्रो।
तपाईँले चाहिँ योभन्दा पहिला चाहिँ केही यस्तो पूजाहरू गर्नुहुन्थ्यो कि वा बिरामी हुनु भएर यस्तो हुनुभयो कि?
होइन, मैले बिरामीको उपचारहरू पनि गर्दैछु। म चाहिँ 1 वर्ष अब बिरामी नै भएको चाहिँ 2 वर्ष भयो, तर मैले गुरु पाएको चाहिँ 1 वर्ष भयो होइन।
हजुर हजुर। ए हजुर।
मैले चाहिँ आसामको लट्टे झाँक्री सुभाष गुरुङ भन्ने उहाँलाई गुरु थापेको छु। अनि त्यस पछाडि मैले चाहिँ बिरामीको उपचारहरू पनि गर्दैछु।
सुभाष गुरुलाई कहाँबाट भेट्नुभयो?
मैले उहाँलाई चाहिँ फेसबुकबाटै भेटेर, फेसबुक होइन युट्युबदेखि भिडियो देखेर उहाँलाई नम्बर मागेँ त्यहाँनिर कमेन्टमा।
ओके, अब सुन्नु, सुभाष गुरु लट्टे झाँक्री
सपनामा त भेट्नु भएको होइन नि सुभाष गुरुलाई?
सपनामा
सपनामा त भेट्नु भएको होइन नि?
होइन नि होइन?
होइन,
कसरी तपाईँलाई थाहा भयो कि सुभाष गुरुले चाहिँ
सपनामा आएको होइन।
मैले चाहिँ पहिलेदेखि नै उहाँको भिडियो हेर्थेँ होइन, यो देउ नआउँदाखेरि नै मैले कलेजहरू पढ्दाखेरिदेखि हेर्थेँ।
मलाई गर्न सक्छ भनेर? हजुर हजुर।
अनि त्यस पछाडि मैले उहाँले सिकाउनुहुन्छ नि त, त्यो भिडियोतिर पनि पुरा सिकाइराख्नु भएको हुन्छ। अनि त्यहीँबाट मैले चाहिँ विश्वास लागेरै गएको हो।
अनि कहाँ कहाँ भेट्नुभयो?
सुभाष गुरुलाई पनि भेट्नुभयो?
मैले धुलाबारी होइन, उर्लाबारी सुरुमा नेपालमा आउनुभएको थियो।
उर्लाबारी। सुरुकै दिनमा उर्लाबारीमा?
हजुर, नेपाल आउनुभएको थियो। अनि अब मैले कल गर्दाखेरि नेपालमा आउँछु अनि आउनु नि भन्नुभयो, त्यहीँ भेटेको हो मैले चाहिँ।
हजुर, त्यहीँ भेट्नुभयो।
हजुर
अनि उहाँले त्यतिखेर चाहिँ तपाईँ त्यहाँ पुगेपछि जुन तपाईँको शरीरमा हुने कुराहरू थियो नि, उहाँलाई भेटेपछि निको भयो?
हजुर, सबै निको भयो होइन।
हजुर।
अनि त्यस पछाडि बाटोहरू खोलिदिनु भयो, अनि त्यस पछाडि सबै राम्रो पनि भयो क्या। म बिरामी, हल्का बिरामी थिएँ, अब छैन त्यस्तो फेरि।
अनि पछि कतिचोटि चाहिँ फलोअप गर्नुभयो?
मतलब
उहाँसँग कति पटक भेट्नुभयो फेरि त्यस पछाडि?
त्यस पछाडि दुईचोटि भेटेको छु।
दुईचोटि। इन्डियै जानुभयो कि?
दुईचोटि भेट्नुभयो।
इन्डिया, हजुर, आसाम, लोखरा गएको।
उता आसाम लोखरा जानुभयो?
हजुर हजुर,
जानुभयो नि होइन? त्यसपछि कुराकानी भएको छ कि छैन गुरुसँग?
भयो, हिजो पनि भयो होइन। अनि त्यस पछाडि राम्रो छ नानी, राम्रो गर्नु, अब उहाँ सबैलाई नै राखेरै गर्नु होइन। त्यस पछाडि अब अध्यक्षज्यूहरू सबैको स्वीकृतिले नै गर्नु भन्नुभएको छ।
हजुर। ए जस यसमा यहाँ तपाईँको केही पनि गल्ती पनि छैन र कसैको केही भन्नु पनि छैन यहाँ होइन?
हजुर हजुर
र तपाईँले चाहिँ एउटा आफूले सपनामा देखेको कुरा होइन, अब नर्मली मान्छेले हेर्दा त ढुङ्गा त हो, कसले चिन्छ हो कि भन्नु, साँचो कुरा है होइन?
हजुर हजुर हजुर
एउटा खोलामा यत्रो ढुङ्गा छ, एउटा घरमा लगेर लाँदा कसैले केही भन्छ भन्दैन नि होइन? सपनामा आउनुभयो, देख्नुभयो, लाने कुरा गर्नु, त्यो तपाईँले चिन्नुभयो, लानु आफू सुरक्षित राख्छु भन्नुभयो, त्यो तपाईँको एउटा के अरे धार्मिक हिसाबले होइन, एउटा आस्थाको हिसाबले चाहिँ राम्रो पक्ष हो।
हजुर हजुर
अब अहिले त अब सबैलाई थाहा भयो नि त यो यस्तो यो त्यो भनेर, अब उहाँहरूले चाहिँ सोच्नुभयो होला अब यो देवी देउराली होइन, सबैको आस्था भएको, सबैले सुरक्षित राख्नुपर्छ भन्ने सोच्नुभयो होला, त्यो भएर पनि उहाँहरूले
हजुर, त्यही त, त्यो नराम्रो पक्ष पनि होइन, मैले त भन्दैछु झन् राम्रो हो नि होइन। यहीँनिर हुँदाखेरि सबैले गर्न पायो, अनि यहाँनिर धार्मिक स्थल होइन राम्रो हो नि, पर्यटकीय नै हुन्छ होला नि होइन। धेरै राम्रो हो नि, सबैले अब यहीँ आएर गर्दाखेरि अब राम्रो हुन्छ नि। म त त्यही भन्छु, सबैको बोलीमै अब म त त्यही हो, सहमति हुने हो।
हुन्छ, तपाईँसँग यही कुराकानी गर्न आएका थियौँ र हामी चाहिँ अहिले यो इलामको माई खोलामा आइपुगेका छौँ। के कार्की पो भन्नुभयो हजुरको? पर्मिला कार्की। उहाँ चाहिँ हाम्रो आसाममा हुनुहुने लट्टे झाँक्री सुभाष गुरुङ, उहाँको चाहिँ चेला होइन त, चेली हुनुहुँदो रहेछ र हामीलाई थाहा थिएन। सायद लट्टे झाँक्रीलाई भेट्नको लागि पनि सायद हाम्रै टिमलाई तपाईँले कल गर्नुभएको थियो होला, त्यति बेला थाहा भएन होइन, किनभने सुरुमा लट्टे झाँक्री नेपाल ल्याएको हामीले नै हो, प्युठानसम्म ल्याएको थियौँ होइन, र हामीलाई थाहा भएन क्या लट्टे झाँक्रीको चाहिँ चेली हुनुहुन्छ भन्ने कुरा। हामी गुरुसँग पनि अहिले एकछिनमा कुराकानी गर्छौँ र प्रत्यक्ष चेलीसँग पनि कुराकानी गराउँछौँ र यहाँको माहौल पनि हामी देखाउनेछौँ गुरुलाई। र साँच्चीकै भन्नुपर्दा लट्टे झाँक्री आसाममा बसे तापनि उहाँ नेपाल आउने अनि बिरामीहरूको उपचार गर्ने जाने गर्नुहुन्थ्यो होइन, र त्यो क्रममा चाहिँ कति मान्छे निको भए, कति मान्छे के भयो भन्ने विषयमा हामीले त्यति फलोअप गरेनौँ। तर वास्तवमा भन्नुपर्दा एकजना चेली चाहिँ हुनुहुँदो रहेछ, यहाँ भेट्यौँ हामीले। अब यो त अब एउटा साँचो कुरा भन्छु, यो खोलामा हेर्नु होला ढुङ्गा कति छ कति छ, यस्तो ढुङ्गा त कति छ कति छ। यो ढुङ्गा एउटा ढुङ्गा मैले घर लाँदा कसैले के भन्छ, कसैको टाउको दुखाइ छैन नि होइन।